हाम्रो सभापतिमाथि जुन प्रहार भएको छ, यसले दिन प्रतिदिन ओली सरकार नाङ्गिँदैछ र रास्वपा झन्झन झाङ्गिँदैछ।
के गर्दैछन् रवि लामिछाने?
म सम्पूर्ण चितवनवासीहरूसँग कुन अर्थमा क्षमा याचना गर्न चाहन्छु भने तपाईँको सांसद, तपाईँले दुई दुई पटक अत्यधिक जनमतले निर्वाचित गराएको तपाईँको सांसद माननीय रवि लामिछानेले आज संसदमा तपाईँका मुद्दाहरूको विषयमा बुलन्द आवाज उठाइरहनु परेको हुनुपर्थ्यो, तपाईँको जीवनको विषयमा आवाज उठाइरहनु भएको हुनुपर्थ्यो, तर उहाँलाई असाध्यै दूषित मनसायले संसदीय नियमावलीले जबकि पूर्वपक्षमा थुनामा गएपछि मात्रै सांसद पद निलम्बन हुन्छ भन्छ, तर अर्कै ऐनमा टेकेर एउटा स्पेसिफिक विशेष ऐन हुँदाहुँदै एउटा जनरल लमा टेकेर उहाँलाई दूषित मनसायले संसदबाट निलम्बन गरिएको छ। यसमा हामी न्यायिक प्रक्रियामा जाने नै छौँ र यहाँहरूको सांसद माननीय रवि लामिछानेले निकट भविष्यमै चितवनका मुद्दाहरूको विषयमा र राष्ट्रिय मुद्दाहरूको विषयमा संसदमा बुलन्द रूपमा आवाज उठाइरहनु भएको हुनुहुनेछ। म यो विश्वास दिलाउन चाहन्छु पार्टीको तर्फबाट। म चितवनवासी र सम्पूर्ण देशवासीलाई निश्चिन्त हुन अनुरोध गर्छु।